के गर्नुपर्ने?
खास यो चाहिँ अब पहिले तपाईँले यो चाहिँ यस्तो छ के उद्घाटन गर्नुपर्ने छ होइन।
मैले बुझेँ, उद्घाटन गर्नुपर्ने।
दर्शक अहिले हाम्रो छोटी मोरङ यो बुद्ध जाने बाटो।
यो चाहिँ अब तपाईँको बिग फ्रेन्ड के, एउटा बिग फ्रेन्ड भन्छ नि, रुकमान लिम्बू पहिले यहाँ सतीसाले उहाँको घर, र पछि चाहिँ गएर अहिले हङकङमा हुनुहुन्छ होइन।
ठिक ठिक।
उहाँ र हामी चाहिँ सँगै 96-7देखि 54-55 सालदेखि चाहिँ हामी हङकङमा सँगै छौँ होइन। त्यहाँदेखि उहाँले चाहिँ धेरै ठाउँमा तपाईँले यो अभियानमा, हर्क साम्पाङ अभियानमा चाहिँ धेरै ठाउँमा सहयोग गर्नुभएको छ। अनि मैले राखेको थिएँ दाइ एउटा यो उहाँलाई यो एरिया सबै थाहा छ होइन। यो छोटी मोरङमा एउटा प्रहरी बिटको खाँचो छ, त्यो प्रहरी बिट चाहिँ तपाईँ र म मिलेर बनाइदिउँ न भनेर भनेको थिएँ कि ए चुप लाग म आफै बनाइदिन्छु भन्नुभयो होइन। उहाँ पनि झट्टी मान्छे म जस्तै हुनुहुन्छ है।
ठिक।
त्यहाँदेखि म आफै बनाइदिन्छु कति लाग्छ भन्नुभयो। त्यहाँदेखि अब हिसाब किताब गरियो, अब यस्तो यस्तो छ भनेर भने होइन। ल बना त्यहाँ सुरु गर भन्नुभएर यो चाहिँ एउटा मैले देखेको आवश्यक पनि देखेको थिएँ मेरो नजरले चाहिँ है। यहाँ मेरो धेरैचोटि यहाँ झगडा पनि भएको छ क्या, यहाँ मैला कचेडा गर्नेहरूसित, गाडी रोक्नेहरूसित होइन, भनाभनी निकैचोटि भएको छ। र यो आज चाहिँ तपाईँको हातले यसलाई के भनौँ, उद्घाटन भनौँ कि सुरुवात भनौँ होइन।
उद्घाटन उद्घाटन।
र हाम्रो दिदी कमला दिदी कता हुनुहुन्छ, उहाँको चाहिँ दाई रुकमान लिम्बू, उहाँको चाहिँ बडाको छोरा होइन।
ए यसरी सहयोग गरिरहेको।
र उहाँको हातदेखि चाहिँ चाबी हाम्रो नगर प्रहरीज्यूलाई हस्तान्तरण गर्ने प्रोग्राम छ।
ए ल, ठिक ठिक।
र यस्तो बनाइराखेको छ, यहाँभित्र चाहिँ लेखिएको छ होइन।
ल ए उद्घाटन, ल
अब उद्घाटन गर्दा
अब उद्घाटन चाँडै गरिहालौँ न है।
उद्घाटन गरौँ त।
प्याच
ल सुरु गरेँ, सुरु गरेँ।
हजुर
दिदीहरू पनि उता जानु न, उतापट्टि जानु न।
ल
यता यहाँ आउनुहोस्।
दाइ पनि जानु नि।
ल ल, मैले गरेँ है, त्यसो छोइदिने हो कि यो तपाईँले
मेयर सर यता यसो हेरिदिनुहोस् त।
दिदीले रातो छिदिनु न हो,
छोइदिने हो कि तपाईँले पनि छोइदिने हो कि
ए हुन्छ हुन्छ।
दुईजना सबैले रिबन छिदिनु न।
के छ के के छ कि
ल यो प्रहरी पोस्ट, नगर प्रहरी पोस्टको यहाँ उद्घाटन हुँदैछ।
बिस्तारै काट्नुपर्छ क्या।
ल ताली बजाउनु, निकाल्नु दिदीले पनि निकाल्नु अलिकति।
ल यहाँ सबै टालेको रहेछ। ल ल, अहो, ल
हजुर बिहान हावा ठुलो चलेको थियो कि।
नगर प्रहरी बिट
अब पढेँ है त मैले।
ल हजुर
ल, धरान उपमहानगरपालिका नगर प्रहरी बिट सम्पर्क, नगर प्रहरीको मोबाइल ल्यान्डलाइन नम्बर, सौजन्य चाहिँ रुकमान लिम्बू सतीसाले मोरङ हाल हङकङ, स्वर्गीय आमा बाबाको सम्झनाको लागि बाबा स्वर्गीय भक्तबहादुर लिम्बू र आमा स्वर्गीय मनमाया लिम्बू। ल
अनि
ल दिदी यता आउनुहोस् तपाईँ, अनि सर तपाईँ पनि आउनुहोस्।
ए यता
हजुर यो उहाँलाई चाबी दिदीले हस्तान्तरण गर्नुहुन्छ।
ल,
यो तानेर खोल्नुहोस्, तान्नुहोस् होइन, रिबन
ए तपाईँले
ल
तान्नुहोस्।
यो काट्नुपर्छ कि काट्नुपर्छ कि
कडा रहेछ त हौ।
यो चाहिँ मैले गरेँ उद्घाटन अरे।
काट्नुपर्छ कि?
नानाले हेल्प गर्नु।
ल ल ल
ल
यता नगर उहाँ
यता यता विष्णु सरलाई
ल ल ल खोल्नुहोस् खोल्नुहोस्।
ल खोल्नुहोस्।
ल ल राम्रो भयो।
ल सर तपाईँ पस्नुहोस्। ल बुहारी भित्रे जस्तै भयो। हजुर
ल दुईजना बस्नु त्यहाँ।
आइहाल्यो
ल आउनुहोस्।
गचपुहरू छ त नि यहाँ त।
शीतल पनि शीतल।
हो ल दामी भयो। हो यस्तो हुन्छ कि ताली बजाउँ होला
ल ल हजुर।
शिलान्यास भयो साथीहरू अब है, विशेष गरेर।
लु साह्रै राम्रो।
अब म के बोलौँ? ल होइन बाहिर। ल यता आउनु, यता आउनु। कता जानुभयो? धन्यवाद हाम्रो कुलदीप सर र यता हाम्रो कमला म्याम।
विशेष गरी यहाँहरूको पहल कदमीमा चाहिँ नै उहाँ हाम्रो रुकमान लिम्बूजीले चाहिँ होइन यो आर्थिक सहयोग गरेर चाहिँ नि यो नगर प्रहरी बिट बनेको छ र यो आज हामीलाई हस्तान्तरण भयो, उद्घाटन पनि गरिसकेको छौँ। र सरलाई धन्यवाद दिन चाहन्छु र म्यामलाई पनि धन्यवाद छ। तपाईँहरूले थुप्रै हामीलाई सहयोग गरिराख्नु भएको छ धरानको विकासका लागि होइन, श्रमदानमा श्रमदाताहरूलाई खाजा पानी खाना खुवाउनेदेखि लिएर हरेक काममा उहाँले चाहिँ नि थुप्रैचोटि सहयोग गर्नुभएको छ। सरसामान सामग्री आवश्यक पाइप लगायतका कुराहरू खरिद गर्ने काममा पनि सहयोग गर्नुभएको छ भने यता हाम्रो सरले पनि थुप्रै सहयोग गरिराख्नु भएको छ हामीलाई। त्यस्ता सहयोगहरू टाइम टु टाइम बेला बेलामा चाहिँ नै हामीलाई प्राप्त भइराखेको छ। धन्यवाद छ दुवैजनालाई धन्यवाद दिन चाहन्छु। र हाम्रो अहिले एचके हङकङमा चाहिँ रहनुहुने हाम्रो रुकमान लिम्बू सरलाई धन्यवाद। उहाँको चाहिँ नि स्वर्गीय आमा बाबाको सम्झनामा चाहिँ यो उहाँले बनाइदिनु भएको भन्ने जानकारी हामीलाई भएको छ। र तपाईँको बाबा आमालाई पनि चाहिँ नि चिर शान्तिको कामना गर्न चाहन्छु, आत्माको चिर शान्तिको कामना छ। सधैँभरि यसरी नै जुटिरहँ है। र यो हामीलाई किन आवश्यक यहाँ हो भन्दाखेरि चाहिँ यहाँ हाम्रो अब यो यतातिर हाम्रो थुप्रै वृक्षारोपण गरेको इलाका छ र यहाँनिर चाहिँ नि अनि अनधिकृत तरिकाले होइन कोही कसैले चाहिँ नि अनावश्यक र आपराधिक पनि भन्छु म गतिविधि नगरून् भन्न खातिर नगर प्रहरीलाई हामीले यहाँ राखेका छौँ। र दुईजना नगर प्रहरी हाम्रो चाहिँ नि यहाँनिर बिहानदेखि बेलुका रातिसम्म बस्ने गरेको हुन्छ प्रत्येक दिन। र नगर प्रहरीलाई चाहिँ नि अब बस्दाखेरि अब भूमि मात्रै राख्नुभन्दा एउटा चाहिँ नि बिट भयो भने राम्रो हो भन्ने हाम्रो सबैको बुझाइ हो र त्यसलाई चाहिँ उहाँहरूले सहयोग गरेर यो चाहिँ स्थापना गरेर हामीलाई दिनुभएको छ। नगर प्रहरीको लागि चाहिँ नि अब यो घाम पानी भनौँ न, घाम त खास त्यस्तो हुँदैन, पानीको लागि चाहिँ अलिकति प्रोटेक्सनको लागि यो आवश्यक थियो, अति आवश्यक थियो, त्यो हामीलाई प्राप्त भयो। र म के भन्न चाहन्छु भने अब यो इलाकामा अहिले हामीले चाहिँ नि दिशा पिसाबमा पनि रोक लगाएका छौँ, किनभने यता तलतिर हाम्रो चाहिँ नि पानीको मुहान क्षेत्र होइन, जलाधार क्षेत्र पर्छ। यो जलाधार क्षेत्रमा चाहिँ दिशा पिसाब नहोस्, साथै प्लास्टिक सिसा र कपडाजन्य फोहोर पनि नहोस् भन्ने मेरो चाहिँ नि बुझाइ र अनुरोध पनि छ सबैजनालाई। यो एउटा हाइवे पर्छ, धनकुटा तेह्रथुम कता कता जाने यो चाहिँ नि हाइवे भएको कारणले यात्रु महानुभावहरूलाई पनि मेरो अनुरोध छ, तपाईँहरूले यहाँ यतातिर यात्रा गर्दाखेरि होइन त्यो गाडीमा के के कुरा खाइन्छ, चाउचाउ के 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 खाइन्छ, त्यसको खोलसोलहरू नफाल्नु होला, प्लास्टिक जन्य फोहोर यतातिर नगरौँ, यो पनि मेरो अनुरोध छ। सबैजना हामी मिलेर चाहिँ पर्यावरणलाई जोगाउने हो होइन। हामी नेपालीहरू बिस्तारै बिस्तारै शिक्षित र सभ्य बन्दैछौँ भन्छु म चाहिँ। हाम्रो विकास क्रम जारी छ होइन। कहाँनिर पिसाब गर्ने, कहाँ दिशा गर्ने, कहाँ फोहोर फाल्ने, के खाने, कति खाने, कति बजी खाने, यस्ता कुराहरू हामीलाई चाहिँ त्यति थाहा नभएको कारणले हामी चाहिँ अलि अरू विदेशका मान्छेहरूभन्दा अलि थोरै बाँच्छौँ। हाम्रो लाइफ एक्सपेक्टेन्सी होइन उन्नत देशहरूको भन्दा अलिकति थोरै हुन्छ। त्यो चाहिँ हाम्रो आनी बानीमा परिवर्तन हामीले ल्याउनु जरुरी छ र हामीले हर तरिकाले देशलाई बनाउनका लागि कोसिस गरिरहेका छौँ। र यो नगर प्रहरी भनेको चाहिँ के हो भन्ने बारेमा मैले अलिकति भन्नुपर्छ। नगर प्रहरी भनेको चाहिँ नगरभित्र होइन चाहिँ तपाईँको चाहिँ नि राम्रो खालको चाहिँ नि इन्भाइरोमेन्ट, राम्रो वातावरण होस् है, कहीँ कतै चाहिँ तपाईँको चाहिँ आपराधिक गतिविधिहरू नहोस् भन्नका लागि चाहिँ नेपाल प्रहरीको सङ्ख्याले मात्रै नपुगेको कारणले र चाहिँ तपाईँको सङ्घीयताको मर्म अनुसार होइन तपाईँको चाहिँ नि अब पूर्ण रूपमा त भन्दिनँ, केही हदसम्मको चाहिँ स्वायत्तताको अधिकारको एउटा चाहिँ नि होइन प्रत्यायोजनसँग सम्बन्धित एउटा प्रहरी हो जसले चाहिँ नगरको रक्षा गर्छ।
होइन। नगर प्रहरीले धेरै सहयोग गरिराखेको छ, गर्नुपर्छ होइन। अहिले काठमाडौँ हेरौँ, नगर प्रहरीले गर्दाखेरि त्यहाँनिर राम्रो कामहरू भइराखेको छ। धरानमा हामीले गरिराखेका छौँ। अहिले नगर प्रहरीले चाहिँ आगो निभाउनका लागि पनि सहयोग गरिरहेको होइन। हरेक कुरामा चाहिँ नगर प्रहरीले सहयोग गरिराखेको छ र त्यस्तो नगर प्रहरीलाई चाहिँ नै बस्नका लागि अब यहाँ नगर प्रहरी भनेपछि फेरि बस्ने सुत्ने त होइन, तर होइन एउटा स्टेसन जस्तो क्या, उभिएर मात्रै कता कुदिनु भन्दा एउटा स्टेसन जस्तो चाहिँ होस् भनेर चाहिँ यो हामीले चाहिँ नि गरेको हो। र नगर प्रहरीलाई म भन्न चाहन्छु, नडराई ड्युटी गर होइन, राज्यको सुरक्षासँग सम्बन्धित कुरा हो। त्यसले गर्दाखेरि विभिन्न खालका नियत भएको मान्छे हुन्छ होइन। कोही चाहिँ चोरौँ भन्ने मन, कोही चाहिँ लुटौँ भन्ने मनको, कोही चाहिँ नि होइन केही कुरा गरौँ, तस्करी गरौँ है, कोही कुरा अराजकता फैलाउँ भन्ने खालको मान्छेहरू पनि समाजमा हुने भएको कारणले त्यस्ताहरूलाई नियन्त्रण गर्नका लागि पनि नगर प्रहरीले भूमिका खेल्नुपर्छ र खेलिराखेकै पनि छ होइन। अझै सुधारका धेरै कुराहरू बाँकी छ, हामी सुधार गर्दै जान्छौँ र नगरवासीलाई सुरक्षा र सुविधा यी दुईटा कुराहरू दिनका लागि हामी प्रतिबद्ध रहनुपर्छ र हाम्रो काम त्यही हो होइन। सुरक्षा दिने सुरुमा शान्ति सुरक्षा, दोस्रोमा सेवा सुविधा है, यी दुईटा कुरा चाहिँ दिने एउटा हाम्रो काम हुन्छ र त्यसका लागि सहयोग गरिदिनु हुने सबैजनालाई धन्यवाद दिन चाहन्छु। एकचोटि फेरि पनि हाम्रो रुकमान लिम्बू सरलाई हृदयदेखि धन्यवाद छ। हामी सम्पूर्ण धरानवासीको तर्फबाट तपाईँ हङकङमा हुनुहुन्छ अहिले, त्यहाँ तपाईँको सुस्वास्थ्यको दीर्घायुको कामना म गर्दछु। काम सफल होस्, सुरक्षित तरिकाले काम गर्नुहोला, पैसा राम्रो कमाउनु होला होइन। यसरी बेला बेलामा हामीलाई सहयोग पनि गर्नुहोला। उहाँहरू मोरङ, अब हेर्नु न, मोरङको मान्छेलाई धरानको विकासको लागि चासो, यो भनेको चाहिँ गुडविल हो जुन चाहिँ धरानेले कमाएको छ। त्यसको अगाडि चाहिँ एकजना फुचे फुचे केटा अनुहार नपरेको छ, हर्क साम्पाङ भन्छ कि क्या हो होइन, त्यसले कमाएको गुडविल हो। त्यसले गर्दा नै होला मोरङको मान्छेलाई धरानको विकासको लागि चासो भएको होइन त। हामी सबैले कमाएको यो चाहिँ विश्वास र इज्जतलाई हामीले बरकरार राख्नुपर्छ। साथै अब यो पत्रकार साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु, यहाँहरूले कुरालाई चाहिँ उहाँ समक्ष पुर्याउनको लागि सहयोग गर्नुहुनेछ र सबैजना उपस्थितलाई धन्यवाद दिन चाहन्छु। यहाँ उहाँहरू चाहिँ स्थानीय हुनुहुन्छ, ल स्थानीयहरूलाई पनि धन्यवाद छ।
हजुर, स्थानीय।
र एउटा अर्को कुरा मैले के भन्न चाहेँ भने, हामी सम्पत्ति जोड्छौँ तर त्यसको संरक्षण गर्न नजान्ने पनि हो फेरि नेपाली। हामी त राम्रो पो त, नेपाली हुनुमा त घरिघरि त नि छक्क पर्छु है। अफिस बनाइन्छ, सिसा फुटाइदिइहाल्नु पर्ने होइन, भित्तामा कति राम्रो पेन्टिङ हालिन्छ, पान खाड थुकिहाल्नु पर्ने, हेर्नु न त्यहाँ है। त्यस्तो नहोस्, अन्त्यमा अलिकति खरो खालको होइन, त्यस्तो नहोस्। म आउँदाखेरि पछि आउँदा पनि यो यस्तै होस् क्या है, यहाँ चाहिँ कोरिदिएको है, यहाँभित्र ढुङ्गा हालिदिएको होइन, पानीको बोतल फालिदिएको, यस्तो खालको चाहिँ नहोस् है। म यो भन्न चाहन्छु मिडिया मार्फत सबैलाई, हामी नेपालीहरू निर्माण गर्न एउटा कुरा त जान्दैनौँ रहेछ है, गरिहाल्यौँ भने पनि फेरि त्यसलाई संरक्षण गर्न जान्दैन रहेछौँ है, त्यसलाई मेन्टेन गर्न जान्दैन रहेछौँ कि होइन। अब कोका खोलाको पानी त्यत्रो ल्याइयो, अहिले संरक्षण पो सबैले गर्छ कि भनेको त कोही मान्छेहरू चाहिँ डढेलो लाउँदै बसिरहेको छ, यताबाट थाहा हुन्छ है। त्यसले गर्दाखेरि ती खालका केही थोरै मान्छेहरू छन् होला त्यस्तो समाजमा देखिँदैन, त्यस्ता मान्छे चाहिँ काला मान्छे भन्छु म। त्यस्ता काला मान्छेहरूलाई पनि मेरो चाहिँ नै आग्रह छ, त्यसो नगर्नुहोस् होइन, सबैको प्रोपर्टी हो। अब यो यसलाई जोगाउनका लागि चाहिँ होइन, यहाँ अब युके हङकङमा चाहिँ नै यत्रो दुःख गरेर पठाउनु भएको चाहिँ नै पैसाले बनेको यो कुरालाई जोगाउनु लागि चाहिँ हामी सबैजना लाग्नुपर्छ है। म त्यो भन्न चाहन्छु। नमस्कार छ सबै, यति भन्न चाहन्छु ल है। ल।
यो विशेष गरेर तपाईँहरूलाई थाहै छ, यो अत्यन्तै विवादित पहिलो ठाउँ हो होइन। यो सर्दो जलाधार क्षेत्रको एरियामा धेरैभन्दा धेरै यो एरिया सबै वृक्षारोपण भएको छ र गत साल हाम्रो यसै क्षेत्रका प्याराग्लाइडिङ अर्थात् पर्यटन व्यवसायी रोशन अधिकारीसँग लफडा परेको ठाउँ पनि हो र अहिले चाहिँ यहाँ यसरी यहाँनिर निर्माण भएको छ है। ल यहाँ चाहिँ अहिले यसरी एकदमै तपाईँले देखिरहनु भएको छ। ल हेर्नुहोस्। ओके ल साथीहरू, thank you. ल यहाँ काठमाडौँबाट आउनुभएका।
चेतना उठाउन खोजिरहेको छु मैले। चेतनागत विकास नै वास्तविक विकास चाहिँ हो। चेतना छैन भने चाहिँ मैले अघि भने नि, बनाएको कुरा भत्काइहालिन्छ।